जापानमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई जय नेपाली। आज मोना म्याग्दी महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाल र नेपालीलाई अत्यन्त माया गर्ने दाजुभाइ दिदीबहिनी र असल नागरिकलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूको माया मन मस्तिष्क नेपालतिर छ। तपाईँहरू नेपाललाई अत्यन्त माया गर्नुहुन्छ र जापानमा बसेर काम गर्ने नेपालीहरू आज गौरव इतिहास रचेका नेपालीहरू छन् यहाँ। त्यसैले म जापान आएँ 24 घन्टाको लागि र मोना महोत्सवमा किन आएँ भन्दाखेरि आधा घन्टाको लागि म पारसजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पारसमणि पोखरेलजीले मलाई अनुरोध गर्नुभयो, जानै पर्छ। खड्काजी, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। तपाईँ असल मान्छे हो, राम्रो मान्छे हो र एनआरएनमा यस्तो लिडर चाहिन्छ। दधिवाल खड्काजी तपाईँलाई स्यालुट, दीपक कार्कीजी तपाईँलाई स्यालुट, विशाल केसीजी तपाईँलाई स्यालुट र हाम्रो रबिन प्रधानजी कहाँ हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र एनआरएनको कुरा गर्दाखेरि एनआरएनको नेतृत्वमा पुग्नुभएका धेरै नेपालीहरू छन्, सबैलाई मेरो अभिनन्दन छ। म धेरै भाषण गर्न चाहन्न, तीनवटा कुरा भन्न चाहन्छु। म जापान आएँ तपाईँहरूको लागि। अब मेरो एजेन्डा भनेको जापानमा कसरी विकास भएको छ, नेपालमा कसरी गर्ने, जापानमा कसरी प्रगति भएको छ र जापानमा बस्ने नेपालीहरूले जुन प्रगति उन्नति गर्नुभएको छ, नेपालको विकास र समृद्धिमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। र जापानमा बस्ने नेपालीहरू भोलि प्रधानमन्त्री पनि बन्न सक्छन्, मन्त्री पनि बन्न सक्छन्। मन्त्री त बनिसक्नु भएको छ टिपी अर्यालजी, मन्त्री त बनिसक्नु भएको छ। त्यसैले भोलि यो देश बनाउने जिम्मेवारी जापानमा बस्ने नेपालीहरूको पनि हो, नेपाल बनाउने जिम्मेवारी हो। त्यसैले आजको दिन हामीले एउटा सङ्कल्प गरौँ, असम्भव भन्ने कुरा केही छैन। 50 वर्षको अघिको जापान र आजको जापान कहाँ पुग्यो। अब नेपालको लागि तपाईँहरूले जुन मिहिनेत गरेर तपाईँहरू जस्तो एउटा असल नागरिक, नेपाली श्रम, नेपाली जनशक्ति, नेपालको पहिचान, नेपालीको पहिचान आज विश्वव्यापी रूपमा छ, छ कि छैन? आज नेपालीले विजय प्राप्त गरेको छ कि छैन? आज नेपाली खुसी छ कि छैन? तर नेपाली खुसी हुनुपर्छ।
कृपया समयको पाबन्दीलाई गर्दै म ऋषि धमलाज्यूलाई छोटकरीमा छोटाइदिन म हार्दिक अनुरोध गर्छु।
त्यसैले म लामो भाषण गर्न चाहन्न। तपाईँहरूलाई म के भन्न चाहन्छु भने आजको दिन म एउटा कार्यक्रममा आएँ, मुना महोत्सवमा आएँ र मुना महोत्सवमा आइरहँदाखेरि तपाईँहरूसँग भेट भयो।
कृपया हामीसँग समय एकदमै छोटो छ, कृपया।
तपाईँहरूको माया प्रेम र स्नेहलाई लिएर जानेछु नेपालमा र भन्नेछु, नेपालका नेताहरूलाई जनता जान्न चाहन्छन्। जापानमा बस्ने नेपालीहरूको एउटा सन्देश छ, भ्रष्टाचार नगर, भ्रष्टाचार नगर, सुशासन देऊ, विकास गर र नेपालीको मन जित, नेपालीको मन जित, नेपालको प्रगति र उन्नति। जय नेपाली।